हेर त, इलेक्ट्रोनेगेटिभ बारेमा जानकारी दिन्छु। इलेक्ट्रोनेगेटिभिटीको थोरै जानकारी दिइसके पछाडि आज मैले तिमीलाई फजान्स रुल भनेको के हो याद गर, मोलिकुलर अर्बिटल थ्योरीले के के कुरा भन्छ भनेर आजको लेक्चरमा मैले तिमीलाई के गर्छु सिकाउँछु। आजको लेक्चर एकदमै इम्पोर्टेन्ट छ हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। मैले आजको लेक्चर स्टार्ट गर्दैछु इलेक्ट्रोनेगेटिभिटीबाट है त। इलेक्ट्रोनेगेटिभिटी भनेर लेखेँ। इलेक्ट्रोनेगेटिभिटीको मिनिङ के हुन्छ थाहा छ? Tendency to attract the electrons towards itself हो। आफूतिर इलेक्ट्रोन तान्न सक्ने टेन्डेन्सीलाई हामीले के भन्यो? इलेक्ट्रोनेगेटिभिटी भन्यो। अब हेर त, इलेक्ट्रोनेगेटिभिटीको मिनिङ के रहेछ थाहा छ? मैले सर्टकटमा लेखेँ, tendency to attract the electron towards itself हो। टेन्डेन्सी टु एट्र्याक्ट, याद गर कस्तो इलेक्ट्रोनलाई एट्र्याक्ट गर्ने हो थाहा छ? सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई हो। Tendency to attract the electrons, tendency to attract shared pair of electron लेखिदिउँ नि त है त। Shared pair of electron, shared pair of electron towards itself, towards मैले के लेखेँ? इटसेल्फ लेखेँ। यसलाई नै हामीले के भनेको हुन्छौँ? इलेक्ट्रोनेगेटिभिटी भनेको हुन्छौँ। यसमा हामी कति पनि कन्फ्युजन नहुने। इलेक्ट्रोनेगेटिभिटी भनेको के रहेछ? आफूतिर इलेक्ट्रोन तान्ने टेन्डेन्सीलाई हामीले के भन्ने हो? इलेक्ट्रोनेगेटिभिटी भन्ने हो। अब हामीले अर्को याद गर्न पर्ने कुरा के छ भने, यदि हेर त हामीलाई दिएको गिभन मोलिकुल जुन छ नि, यदि मोलिकुलमा त एटम एटम हुन्छ, त्यो एटम एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स जति धेरै हुन्छ त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? पोलार हुन्छ। जति थोरै हुन्छ त्यति नै के हुन्छ? लेस पोलार हुन्छ। यसरी बुझौँ, यदि हामीलाई दिएको गिभन मोलिकुलमा एटमहरूमा इलेक्ट्रोनेगेटिभिटीको भ्यालु, इलेक्ट्रोनेगेटिभिटी भ्यालु के छ न त? इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति छ? यदि मोर देन, यदि के छ न त? मोर देन 0.4 छ भने त्यो कम्पाउन्ड हाम्रो के हुन्छ? पोलार हुन्छ। यदि इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स हो, इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स भनेको है, फेरि अरू होइन। यदि इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स के छ भन त? इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स 0.4 आयो भने त्यो कम्पाउन्ड के हुन्छ? पोलार हुन्छ। अनि अर्को हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने, यसमा याद गर्न पर्ने कुरा के छ थाहा छ अर्को? यदि हामीलाई दिएको गिभन मोलिकुलमा त के हुन्छ? एटम एटम हुन्छ, त्यसमा इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स, इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स कति आएको छ भने त? इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स के आएको छ? लेस देन 0.4 आएको छ। के आएको छ? लेस देन कति आयो? लेस देन, यता लेस देन 0.4 आएको छ भने अब त्यो कम्पाउन्ड भनेको के हुन्छ? नन पोलार हुन्छ। त्यो कम्पाउन्ड भनेको के हुन्छ? नन पोलार हुन्छ। यति कुरा तिमीले के गर्नु पर्यो? सबभन्दा सुरुमा याद गर्नु पर्यो। अब सबैभन्दा धेरै इलेक्ट्रोनेगेटिभिटी भ्यालु केसको हुन्छ थाहा छ? सबैभन्दा धेरै इलेक्ट्रोनेगेटिभिटी भ्यालु केसको हुन्छ होला? मलाई बताउन सक्छौ? सबैभन्दा धेरै इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ? ओके, फ्लोरिनको हुन्छ। मैले लेखेँ, मैले इलिमेन्ट भनेर लेखेर यहाँ इलिमेन्ट भनेर लेखेँ, इलिमेन्ट भनेर लेखेँ। मैले चाहिने चाहिने कुरा मात्र लेखाउँछु, अरू लेखाउन्न। अर्को मैले के लेख्छु? इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेर लेख्छु, इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेर लेख्छु। यति चाहिँ तिमीलाई थाहा हुनै पर्छ। मैले के लेखेँ भने फ्लोरिन लेखेँ। फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ थाहा छ? फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 4 हुन्छ, म्याक्सिमम यसको हुन्छ, फ्लोरिन हुन्छ। याद गर। अर्को मैले के लेखेँ? फ्लोरिन पछाडि इलेक्ट्रोनेगेटिभिटी भ्यालु कसको धेरै हुन्छ? अक्सिजनको हुन्छ। अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 3.5 हुन्छ। याद गर। अर्को भनेको नाइट्रोजन जुन छ, नाइट्रोजनको र क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु अलमोस्ट के हुन्छ? सेम हुन्छ। यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ? 3 हुन्छ। त्यस्तै अर्को मैले यहाँ के लेखेँ? सबैभन्दा थोरै इलेक्ट्रोनेगेटिभिटी भ्यालु कसको हुन्छ? सिसियमको हुन्छ। कसको हुन्छ?
सिसियमको हुन्छ। सिसियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 0.7 हुन्छ। के हुन्छ न त? 0.7 हुन्छ। अर्को तिमीले याद गर्नुपर्ने कुरा के छ भने जस्तै मैले के लेखेँ, ब्रोमिन, ब्रोमिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 2 पोइन्ट कति हुन्छ? 8 हुन्छ। कति हुन्छ? 2.8 हुन्छ। आयोडिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ न त? आयोडिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 2.6 हुन्छ। के हुन्छ? 2.6 हुन्छ। त्यस्तै याद गर, मैले लेख्दैछु यो कार्बन जुन छ, कार्बन र सल्फरको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 2 पोइन्ट के हुन्छ? 1 हुन्छ। 2 पोइन्ट के हुन्छ? 1 हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने। अर्को भनेको तिमीले यसमा याद गर्नुपर्ने कुरा के छ भने मैले के लेखेँ? सोडियम लेखेँ। सोडियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ थाहा छ? सोडियमको कति हुन्छ? 0.9 हुन्छ भने पोटासियमको इलेक्ट्रोनेगेटिभिटी चाहिँ कति हुन्छ? 0.8 हुन्छ। अर्को याद गर, आल्मुनियम जुन छ, आल्मुनियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेको कति हुन्छ? 1.5 हुन्छ। के हुन्छ? 1.5 हुन्छ। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। लिथियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? लिथियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 1 हुन्छ। कुनै उपाय छैन, यो हामीले याद गर्नै पर्छ। अब मैले यहाँ के लेखेँ भने, हेर त, मैले यहाँ के लेखेँ भने AlCl3 भनेर लेखेँ है त। मैले के लेखेँ भने यहाँ मैले लेख्दैछु, यहाँ AlCl3 भनेर लेख्दैछु र यहाँ यसमा हेर AlCl3 देख्यौ। AlCl3 मा हेर त, यो AlCl3 भनेको पोलार कम्पाउन्ड हो कि नन पोलार कम्पाउन्ड भन त? पोलार कम्पाउन्ड हो कि नन पोलार कम्पाउन्ड हो? यो पोलार कम्पाउन्ड हो कि नन पोलार? क्लास भर्खर स्टार्ट भएको, पोलार कम्पाउन्ड हो कि नन पोलार कम्पाउन्ड हो तिमीलाई थाहा हुन पर्यो। यसमा आल्मुनियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 1.5 हुन्छ। क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ न त? क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 3.5 हुन्छ। कति हुन्छ न त यहाँ? क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ न त? हाम्रो के छ? क्लोरिन छ, क्लोरिनको 3 हुन्छ है त। क्लोरिनको कति हुन्छ? इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3 हुन्छ। अब याद गर, आल्मुनियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु के भयो? 1.5 भयो। क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3 भयो भने यिनीहरूको बिचको डिफरेन्स कति आउँछ? डिफरेन्स कति आउँछ न त? 3 माइनस 1.5 गर्दाखेरि यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 1.5 आयो। भनेपछि अब याद गर, इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स 0.4 भन्दा माथि आउने त्यो पोलार हो। यो त हाम्रो के थाहा छ? यो AlCl3 भनेको कन्फ्युजन नहो, AlCl3 को पोलार कोभ्यालेन्ट बन्ड हो। यो भनेको हाम्रो के रहेछ? पोलार कोभ्यालेन्ट बन्ड हो। यो भनेको हाम्रो पोलार कोभ्यालेन्ट बन्ड हो। यसमा हामी कन्फ्युजन नहुने, पोलार कोभ्यालेन्ट बन्ड रहेछ, यो पोलार कोभ्यालेन्ट बन्ड हो, बुझ्यो होला। अब अर्को कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु। जस्तै मैले यहाँ के लेखेँ? क्लोरिन लेखेँ। यो क्लोरिन भनेको अब मलाई बताइदेऊ, पोलार कम्पाउन्ड हो कि नन पोलार कम्पाउन्ड होला? पोलार कम्पाउन्ड कि नन पोलार कम्पाउन्ड भन त। यसमा दुईटा क्लोरिन छ भने, हेर त, दुईटा क्लोरिन छ भने मैले के लेख्न सक्छु? यहाँ क्लोरिन क्लोरिन छ, यसको पनि के छ? इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3 छ, यसको पनि इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3 छ। यसको डिफरेन्स कति हुन्छ भन त? यसको डिफरेन्स कति हुन्छ भन त? फोस्फोरस र हेर त, तिमीले के हेर्न छौ? फोस्फोरस र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 2.1 हुन्छ। फोस्फोरसको र हेर त हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 2.5 हुन्छ, ठिक छ। फोस्फोरसको र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 2.1 हुन्छ, ठिक छ। ओके, अब यसमा हेर है त। अब भनेपछि यो चाहिँ हाम्रो के रहेछ? नन पोलार कोभ्यालेन्ट कम्पाउन्ड रहेछ। यो भनेको के रहेछ? नन पोलार क्लोरिन भनेको के रहेछ? नन पोलार कोभ्यालेन्ट बन्ड रहेछ। के रहेछ? Non polar covalent के रहेछ त? बन्ड रहेछ। यसमा के हुन्छ? नन पोलार कोभ्यालेन्ट बन्ड हुन्छ। अब तिमीहरूलाई अर्को कुरा पनि मैले सिकाउन खोज्दैछु। यो सिङ्गल बन्डेड कार्बन जुन छ, सिङ्गल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ थाहा छ? सिङ्गल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ थाहा छ? सिङ्गल बन्डेड कार्बनको कति हुन्छ? अनि हेर त, डबल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? ट्रिपल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ होला? याद गर, यो ट्रिपल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेको नियरली के हुन्छ थाहा छ? 3.25 हुन्छ।
याद गर, डबल बन्डेड कार्बन जुन छ, डबल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? नियरली कति हुन्छ थाहा छ? 2.75 हुन्छ। त्यस्तै याद गर, सिङ्गल बन्डेड कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेको नियरली के हुन्छ न त? नियरली के हुन्छ न त? 2 पोइन्ट के हुन्छ न त? नियरली के हुन्छ? 2.5 हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन हुने। मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसिएको हाइड्रोजन जहिले पनि के हुन्छ? मोर एसिडिक हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने। अब तिमीलाई सोध्यो, हेर त, सबैभन्दा धेरै आयोनिक क्यारेक्टर केसको हुन्छ भने सोध्यो। हेर त, हाइएस्ट आयोनिक क्यारेक्टर कुन कम्पाउन्डको हुन्छ होला? Highest ionic character केसको हुन्छ? हाइएस्ट आयोनिक क्यारेक्टर केसको हुन्छ भने तिमीलाई सोध्यो। ओके, मैले अप्सनमा के लेखेँ? NaCl लेखेँ। हेर त, NaCl लेखेँ। अप्सन बीमा लेखेँ मैले AlCl3 लेखेँ। अप्सन सीमा मैले यहाँ लेख्दैछु, हेर त, KCl लेखेँ। अप्सन डीमा लेख्दैछु मैले सिसियम फ्लोराइड लेखेँ। अब हामीले के गर्ने हो? इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स निकाल्ने हो। के गर्ने रहेछ? इलेक्ट्रोनेगेटिभिटी भ्यालुको हामीले डिफरेन्स निकाल्ने हो। इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स निकाल्न सकिहाल्छ। सोडियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ भनेको छु मैले? 0.9 हुन्छ भनेको छु। क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ भने त? क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 3 हुन्छ। यसको डिफरेन्स कति आयो? यसको डिफरेन्स कति आउँछ भने त? 2.1 आउँछ। अब AlCl3 भनेको छ आल्मुनियम। आल्मुनियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ न त? आल्मुनियमको 1.5 हुन्छ। क्लोरिनको कति हुन्छ न त? क्लोरिनको कति हुन्छ? 3 हुन्छ। यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स 1.5 आयो। अब हेर त, पोटासियम भनेको छ। पोटासियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ न त? 0.8 हुन्छ। क्लोरिनको के हुन्छ? 3 हुन्छ। यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स कति आउँछ? 2.2 आउँछ। सिसियमको याद गर त, इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 0.7 हुन्छ। अनि याद गर, यो केसको फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ? 4 हुन्छ। यसको डिफरेन्स कति आउँछ भने त? यसको डिफरेन्स भनेको कति आउँछ? हेर त, यसको डिफरेन्स जहाँसम्म लाग्छ 3.3 आउँछ, हो कि होइन? 3.3 आउँछ। यसको के आउँछ? 3.3 आउँछ। भनेपछि अब तिमीले के याद गर्नु पर्यो भने जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स हाई छ, जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स के छ? हाई छ, त्यो भनेको जहिले पनि के हुन्छ? त्यो भनेको जहिले पनि के हुन्छ? मोर आयोनिक हुन्छ। त्यो भनेको जहिले पनि के हुन्छ? मोर आयोनिक हुन्छ। डाउट नै छैन। हामीले एन्सर केसमा धस्काउनु पर्ने भयो? Option D is the correct answer. बुझ्यौ? हामीलाई यस्तै क्वेसन सोध्ने हो, which of the following is more ionic भनेर सोध्यो भने हामीले इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स हामीले हेर्ने हो। बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ कि छैन? कन्फ्युजन छैन। कन्फ्युजन छ? कन्फ्युजन छैन। अब याद गर, यसमा यो हेर त, इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स निकाल्ने, जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स के छ? धेरै छ, त्यो चाहिँ के हुन्छ? हाइली आयोनिक हुन्छ। के हुन्छ भन त? हाइली आयोनिक हुन्छ। यसमा कन्फ्युजन नहो। अर्को तिमीलाई यहाँ मैले सिकाउन खोजेको कुरा के छ भने यहाँ मैले नोट बनाएर लेखाउन खोज्दैछु। यहाँ तिमीहरूलाई सिकाउन खोजेको कुरा हेर, यसमा याद गर, मैले तिमीहरूलाई सिकाउन खोजेको छु। नेट एकैछिन है, त्यहाँ नेटमा थोरै डिस्टर्बेन्स आएछ जस्तो छ। अहिले साउन्ड ठिक छ? ओके, अहिले नेट क्लियर छ? ल ठिक छ। अब यसमा है त, मैले तिमीलाई अब अर्को कुरा बताउन खोज्दैछु। यहाँ तिमीलाई बताउन खोजेको कुरा यसमा है त, नोटमा मैले के सिकाउन खोज्दैछु भने एस ब्लक मेटल जुन छ नि, एस ब्लक मेटल भने मैले S block metal, S block metal, S block मेटलले के गर्छ? आयोनिक बन्ड बनाउँछ। एस ब्लक मेटलले के गर्छ? आयोनिक बन्ड बनाउँछ। Forms It forms, मैले के लेखेँ? Ionic bond, ionic bond बनाउँछ। के बाहेक? एक्सेप्ट के बाहेक? लिथियम एन्ड ब्रेलियम। के बाहेक भन त? एक्सेप्ट लिथियम र, याद गर, लिथियम र ब्रेलियम बाहेक, except lithium and beryllium, lithium र ब्रेलियम बाहेकको एस ब्लकका इलिमेन्टहरू अर्थात् मेटलहरूले के गर्छ? आयोनिक बन्ड बनाउँछ। त्यस्तै पी एन्ड डी ब्लकका मेटलहरू, याद गर, पी एन्ड मैले के लेखेँ? पी एन्ड के लेखेँ मैले यहाँ? डी ब्लक इलिमेन्ट। पी र डी ब्लक जुन छ, पी र डी ब्लकको मेटलहरू जुन छ नि, पी र डी ब्लकको मेटलहरू जुन छ, पी र डी ब्लकको मेटलहरूले चाहिँ के गर्छ थाहा छ? के गर्छ? ओके, कोभ्यालेन्ट बन्ड बनाउँछ। के बनाउँछ? कोभ्यालेन्ट बन्ड बनाउँछ। के बाहेक? Except hydrated form, except hydrated form, hydrated form बाहेककोले के गर्छ? कोभ्यालेन्ट बन्ड बनाउँछ हाइड्रेटेड फर्म। यसमा हामी कति पनि कन्फ्युजन हुँदैन भने, यसमा हामी कति पनि कन्फ्युजन हुने ठाउँ नै छैन है। ओके, अब यसमा तिमीहरू कन्फ्युजन नहो। फेरि केसको कारणले गर्दाखेरि कोभ्यालेन्ट बन्ड बनायो भन्ला? याद गर, स्मल साइजको कारणले गर्दाखेरि। अब यसको बारेमा चाहिँ मैले के गर्छु, तिमीहरूलाई फजान्स रुलबाट के गर्न खोज्दैछु? नलेज दिन खोज्दैछु। यहाँसम्म मजाले बुझेको नि यस भन त। यहाँ जति पढाएको छु त्यति नै के हो? मोर देन इनफ हो। हुन त हाम्रो फजान्स रुल के छैन भन्दा हाइड्रेटेड भनेको H2O टाँसिएको भनेको, हेर त, हाइड्रेटेड भनेको H2O टाँसिएको भनेको है त। अब याद गर, अब हाम्रो हेर त सिलेबसमा के छैन? फजान्स रुल चाहिँ छैन, तर यहाँबाट हामीलाई फ्रिक्वेन्टली एक्जाममा क्वेसन सोधिराखेको कारणले गर्दाखेरि फजान्स रुलको बारेमा म धेरै एक्सप्लेन त गर्दिनँ, एकदमै थोरै मात्रै एक्सप्लेन गर्छु। हामीलाई चाहिने चाहिने मात्रै मैले के गर्छु? सिकाउँछु। यद्यपि फजान्स रुल के छैन? हाम्रो सिलेबसमा छैन। फजान्स रुलबाट हामीले हेर त हामीले के गर्न सक्छौँ त? कोभ्यालेन्ट क्यारेक्टर हामीले के गर्न सक्छौँ? मेजर गर्न सक्छौँ। मैले यहाँ लेखेँ फजान्स रुल भनेर लेखेँ। फजान्स रुल, फजान्स रुलमा एकचोटि हेर है त। यहाँ हेर त, मैले फजान्स रुल सिकाउन खोज्दैछु। फजान्स रुलले के भन्छ भने स्मलर क्याट आयोन, याद गर है, मैले के भन्दैछु यहाँ? फजान्स रुलको कुरा गर्दैछु। फजान्स रुलमा हामीले जहिले पनि के सम्झिने? स्मलर क्याट आयन सम्झिने। के सम्झिने त? स्मलर क्याट आयन सम्झिने। स्मलर क्याट आयन। यदि क्याट आयोनको साइज स्मल छ र याद गर, एन आयनको साइज के छ? बिगर छ भने एन आयोनको साइज के छ भने त? एन आयनको साइज बिगर छ भने त्यो कम्पाउन्डको, याद गर, पोलराइजिङ पावर के हुन्छ भने त? पोलराइजिङ पावर के हुन्छ त? धेरै हुन्छ। Has greater polarizing power. मैले के लेख्छु यहाँ? It has, हेर त, has greater polarizing power. Greater मैले के लेखेँ? पोलराइजिङ, हेर त, ग्रेटर मैले के लेखेँ यहाँ? पोलराइजिङ पावर लेखेँ, पोलराइजिङ पावर लेखेँ। यो याद गर्नु पर्यो। अर्को तिमीले याद गर्न पर्ने कुरा के भनेको भने हाई चार्ज, केसको हाई चार्ज? क्याट आयोन अर्थात् एन आयनको high charge on, मैले एकैछिन मैले क्वेसनबाट प्र्याक्टिस गर्नेछु। High charge on cation or anion, cation अर्थात् एन आयनमा हाई चार्ज छ भने त्यसले के गर्छ? बेटर कोभ्यालेन्ट बन्ड बनाउँछ। त्यसले के गर्दछ त? Forms better covalent bond. मैले के लेखेँ? Forms better covalent bond, forms better covalent bond. अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु है त। यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु, तिमीले एन्सर दिनुपर्छ र अब मलाई।
मैले यहाँ लेखेँ, यहाँ यसमा के लेखेँ भने यसमा र मैले यहाँ लेखेँ सोडियम फ्लोराइड र याद गर, सोडियम फ्लोराइड र म्याग्नेसियम फ्लोराइड। मलाई बताइदेऊ सोडियम फ्लोराइड र म्याग्नेसियम फ्लोराइड मध्ये कसको कोभ्यालेन्ट बन्ड बेटर हुन्छ, अर्थात् कसको कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ? मलाई बताइदेऊ, which has the greater covalent character. मलाई बताउन सक्छ यो मध्ये कसको हेर त ग्रेटर कोभ्यालेन्ट बन्ड हुन्छ, फर्स्टको एज सेकेन्डको? First as second. Okay, यसमा अब तिमीले याद गर्न पर्ने कुरा के छ भने, यसमा याद गर्न पर्ने कुरा के छ भने यो दुवै ठाउँमा के छ? फ्लोरिन छ। फ्लोरिनको त माइनस, हेर त माइनस चार्ज भयो, फ्लोरिनको साइज त सेम हुन्छ। अब हेर त सोडियममा एउटा प्लस चार्ज आउँछ, म्याग्नेसियममा दुईवटा प्लस चार्ज आउँछ। यहाँ के भन्या छ भने हेर त high charge on cation अर्थात् एनायन हुनेछ। जति धेरै के हुन्छ, जति धेरै पोजिटिभ चार्ज हुन्छ, जति धेरै पोजिटिभ चार्ज हुन्छ क्याट आयोनमा, हेर त जति धेरै पोजिटिभ चार्ज आउँछ त्यति नै के हुन्छ, कोभ्यालेन्ट क्यारेक्टर बढी हुन्छ। भनेपछि डाउट छैन हाम्रो। हेर त एन्सर के रहेछ त, यसमा हाम्रो एन्सर के हुने रहेछ, यसमा हाम्रो एन्सर के हुने रहेछ? बुझ्यो? अर्डर बुझ्यो होला। अब यस्तै अब तिमीहरूले मलाई बताइदेऊ है त। अर्को मैले यहाँ लेखेँ, अर्को के लेखेँ भने मैले यहाँ सोडियम फ्लोराइड र पोटासियम फ्लोराइडमा हेर, फ्लोरिनको साइज त के छ, फ्लोरिनमा त दुईटामा माइनस चार्ज छ, यो दुईटाको साइज सेम भयो। अब मैले के लेखेँ, सोडियममा पनि प्लस चार्ज आउँछ, पोटासियममा पनि प्लस चार्ज आउँछ, बराबर चार्ज आउँछ। अब हामीले के हेर्ने, साइज हेर्ने। हामीलाई के थाहा छ भने पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि के हुन्छ, ली ना को रुबी से फ्रेन्डसिप हो गया। पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि एटमिक साइज के हुँदै जान्छ न त, इन्क्रिज हुँदै जान्छ। के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। अब मलाई बताइदेऊ प्लिज, यो दुईटा मध्ये कसको, हेर त यसमा हेऱ्यो भने, हेर त यसमा हेऱ्यो भने सोडियम र पोटासियमको सोधेको छ। मैले यसलाई अलिकता बोल्ड गरेर लेखेँ है त। हामीलाई के भनेको छ, सोडियम र पोटासियम दिएको छ। यो सोडियम र पोटासियम मध्ये कसको साइज सानो देखाएको छौ तिमीले? सोडियमको साइज सानो देखाएको छ। जसको साइज सानो हुन्छ, क्याट आयनको चार्ज कसको सानो छ? सोडियमको। जसको क्याट आयनको साइज सानो छ त्यसको कोभ्यालेन्ट क्यारेक्टर के हुन्छ? धेरै हुन्छ। यो पनि मजाले बुझेको नि एस बन प्लिज, यो पनि मजाले बुझेको नि एस बन त, यो मजाले बुझेको नि एस बन प्लिज। कन्फ्युजन छ? कन्फ्युजन छ कि छैन? बुझ्यौ? यहाँसम्म बुझिरहेछ? फजान्स रुल मैले त्यति धेरै भन्दिनँ। अब एक दुईटा क्वेसन के गर्छु, प्र्याक्टिस गराउँछु अनि के गर्छु म अगाडि बढ्छु है त। हुन्छ, एक दुईटा क्वेसनमा प्र्याक्टिस गर्छु अनि के गर्छु, गराउँछु अनि अगाडि बढिहाल्छु। अब यसमा आएर मैले लेख तिमीलाई सिकाउन खोज्दैछु र मैले यहाँ के लेखेँ, एनएसिएल लेखेको छु मैले यहाँ। मैले के लेखेँ यहाँ, MgCl2 लेखेँ। मैले यहाँ के लेखेँ, AlCl3 लेखेँ। मेरो क्वेसन के हो भने कोभ्यालेन्ट क्यारेक्टर कसको हाई हुन्छ? क्वेसन यसै लेखेँ, which has higher covalent character, which has higher, मैले के लेखेँ, कोभ्यालेन्ट क्यारेक्टर भनेर लेखेँ, which has higher covalent character भनेर लेखेँ। अब यसमा तिमीले याद गर्न पर्ने कुरा के छ भने, यसमा याद गर्न पर्ने कुरा सोडियममा हेर त, यसमा हेऱ्यो भने यो क्लोरिनको त के हुन्छ, सबैको साइज बराबर हुन्छ, यो सबैमा माइनस चार्ज आउँछ। यसमा के छ, एनायनको साइज के छ भने त बराबर छ। अब यसमा र मैले के लेखेँ, एनए प्लस लेखेँ। हेर त यहाँ एमजी हेर त, यसमा के हुन्छ? म्याग्नेसियममा दुईटा प्लस चार्ज आउँछ। हेर त, हाम्रो के आउँछ? आल्मुनियममा तिनवटा प्लस चार्ज आउँछ। जुनमा धेरै प्लस चार्ज आउँछ, जुनमा धेरै के आउँछ? प्लस चार्ज आउँछ, त्यसको के हुन्छ भने त त्यसको कोभ्यालेन्ट क्यारेक्टर बढी हुन्छ। मैले के भनेको छु सुरुमा? मैले के भनेको छु? High charge on cation. Cat आयनमा यदि धेरै चार्ज छ भने त्यसको के हुन्छ भने त त्यसको के हुन्छ? कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ। यो अर्डर पनि बुझ्यौ होला। यो अर्डर जहाँसम्म लाग्छ सबैले बुझ्यो, एकदमै सिम्पल भइहाल्यो। अर्को हेर, तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ, लिथियम फ्लोराइड र याद गर, लिथियम आयोडाइडमा हेऱ्यो भने लिथियमको के छ? लिथियमको त साइज बराबर छ। फ्लोरिन र हेर त, फ्लोरिन र आयोडिन मध्ये मलाई बताइदियो कसको साइज ठुलो छ? आयोडिनको। याद गर। अनि मैले के भनेको छु? बिगर एनायन। यदि के भयो भने त बिगर एनायन छ भने, बिगर एनायन छ भने त्यसको कोभ्यालेन्ट क्यारेक्टर के हुन्छ? हाई हुन्छ भनेको छु मैले, हो कि होइन? त्यसो भए यसमा हामीले अर्डर लेख्दाखेरि केसको धेरै हुने भयो? लिथियम आयोडाइडको के हुने भयो? लिथियम आयोडाइडको धेरै हुने भयो। अब मैले यहाँ लेख्न खोज्दैछु, हेर्दा तिमीहरूले एन्सर दिने, मैले दिने होइन यसको एन्सर। मैले यहाँ के लेखेँ भने, याद गर, मैले यहाँ लेखेँ ब्रेलियम क्लोराइड लेखेँ। मैले यहाँ के लेखेँ? ब्रेलियम क्लोराइड लेखेँ। अर्को मैले यहाँ के लेखेँ? बेरियम क्लोराइड लेखेँ। अब मलाई बताइदेऊ प्लिज, मलाई बताइदेऊ, यो दुईवटा मध्ये कसको आयोनिक क्यारेक्टर, हेर त सरी, यसको कोभ्यालेन्ट क्यारेक्टर कसको धेरै हुन्छ होला? कसको कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ मलाई बताइदेऊ। BeCl2 को धेरै हुन्छ कि BaCl2 को? हामीलाई थाहा छ नि त, यो भनेको त हेर त, यो भनेको त हाम्रो अल्काली मेटल, अल्कलाइन अर्थ मेटल हो। अल्कलाइन अर्थ मेटलमा के के पर्छ? बेटा, मागे, कार, स्कुटर, बाफ्रे बाफ, हो कि न? बाफ्रे बाफ। पिरियडिक टेबलको टपबाट बटममा जाँदा एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ। यदि त्यसो हो भने मलाई बताइदेऊ, यसमा हेर त ब्रेलियम र हेर त ब्रेलियम र हेर त ब्रेलियम र बेरियम मध्ये हेर त कसको साइज ठुलो छ? बोरोन। जहिले पनि पोजिटिभ चार्ज त केसमा हेर त पोजिटिभ चार्ज भनेको क्याट आयन, क्याट आयनको साइज सानो हुनुपर्छ। स्मलर क्याट आयोन छ भने त्यसले के गर्छ? बेटर कोभ्यालेन्ट बन्ड बनाउँछ, त्यसको कोभ्यालेन्ट क्यारेक्टर बढी हुन्छ। भनेपछि हामीले त यो दुईटामा चार्ज 2 + 2+ हुन्छ, क्लोरिनको त कुरै भएन। अब हेर त यो दुईटाको चार्ज बराबर छ भने अब हामी केसमा जाने? साइजमा जाने। केसमा जाने? साइजमा जाने। अब त्यो अनुसार हेर्दाखेरि हामीले एन्सर केसमा धस्काउन पायौँ? हेर त हामीले एन्सर केसमा धस्काउन पायो? अब हेर त यो अगाडिकोमा यो बुझ्यो भने यास भन, यो पनि मजाले बुझेको नि यास भन प्लिज, यो मजाले बुझेको नि यास भन। यहाँसम्म बुझेको छौ? वान्स अगेन सर भनेको छौ, तिमीले केही नसोच, तिमीले केही नसोच। मैले के भनेको छु भने, यदि याद गर, क्याट आयोनको साइज यदि के छ भने त क्याट आयोनको साइज स्मलर छ। मैले के भनेको छु? यदि क्याट आयोनको साइज स्मलर छ भने र एन आयोनको साइज के छ? बिगर छ भने, हेर त बिगर छ भने याद गर, त्यसको हेर त त्यसले के गर्छ? फर्म्स, त्यसले के गर्छ? Forms better covalent bond बनाउँछ। अब यसमा हेर न तिमीले, ब्रेलियम र बोरोनको कुरा गर्न पर्यो। क्लोरिन त सेम छ। अब ब्रेलियम र बोरोन मध्ये कसको साइज ठुलो छ? कसको साइज ठुलो छ भन त? कसको साइज ठुलो छ? बोरोनको साइज ठुलो छ। साइज बढ्यो भने, क्याट आयनमा साइज बढ्यो भने कोभ्यालेन्ट क्यारेक्टर के हुन्छ? डिक्रिज हुन्छ। क्याट आयोनको साइज सानो भयो भने, हेर त, क्याट आयोनको साइज के भयो? जति सानो हुन्छ, जति के हुन्छ न त सानो हुन्छ, त्यति नै कोभ्यालेन्ट क्यारेक्टर के हुन्छ न त धेरै हुन्छ, धेरै के हुन्छ? धेरै हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब बुझ्यौ? अब बुझ्यौ भने यस भन, अब बुझ्यौ भने यस भन। ओके, अब अर्को एउटा कन्सेप्चुअल टाइपको क्वेसन दिन्छु है त। अब अर्को एउटा मैले के गर्छु, कन्सेप्चुअल टाइप फेरि भनिदिनु भनेको छौ। मैले के भनेको छु भने क्याट आयोनको साइज सानो भयो भने अथवा एन आयनको साइज ठुलो भयो भने त्यसले के गर्छ? बेटर कोभ्यालेन्ट बन्ड फर्मेसन गराउँछ भन्या हो। मलाई बताइदेऊ त, यो ब्रेलियम र बेरियम मध्ये कसको साइज ठुलो देखिया छ तिमीले? यता बेरियमको साइज ठुलो देखिया छ। बेरियमको साइज ठुलो देखिया छ भने अब के हुन्छ त? त्यसको कोभ्यालेन्ट क्यारेक्टर थोरै हुन्छ। यो केसको केसमा? क्याट आयन अर्थात् मेटलको केसमा। एन आयनको केसमा ठ्याक्कै के हुन्छ? यसको उल्टो हुन्छ। अब तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ, प्लिज, के कुरा बताउनु पर्ने हुन्छ भने यो CuCl जुन छ नि, मैले के लेखेँ? यो CuCl र NaCl, CuCl र NaCl मध्ये कसको कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ? याद गर, CuCl को के हुन्छ थाहा छ? स्युडो इनर्ट ग्यास कन्फिगुरेसन हुन्छ। यो बुझाउँछ है। यो CuCl को के हुन्छ थाहा छ? CuCl को के हुन्छ? स्युडो, याद गर, के हुन्छ थाहा छ यसको? Pseudo inert gas, pseudo inert gas के हुन्छ? कन्फिगुरेसन हुन्छ। स्युडो इनर्ट ग्यास के हुन्छ न त? कन्फिगुरेसन हुन्छ। यो कपर जुन छ, यो कपरको तिमीले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्यो भने कति हुन्छ थाहा छ? कपरको तिमीले के गर्यौ? इलेक्ट्रोनिक कन्फिगुरेसन गर्यो भने के हुन्छ? कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्यो भने के हुन्छ थाहा छ? ओके, 4s के आउँछ न त? के आउँछ न त? 4s0 के आउँछ न त? 4s0 के आउँछ न त? 4s कति आउँछ? यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 4s1 3d10 हुन्छ, हो कि होइन? यो इलेक्ट्रोनिक कन्फिगुरेसन मिल्यो नि यस भन त। ठिक छ। यो भनेको हाम्रो कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन हो कि होइन? हो। यो भनेको हाम्रो कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन हो। अब स्युडो इनर्ट ग्यास भनेको के हो भने, स्युडो इनर्ट ग्यास भनेको इनर्ट प्लस 3d10 हो। याद गर, inert plus के हो? 3d10 हो। धेरै सोच्नै परेन, धेरै सोच्नै परेन। 3d10 आएको जति के हुन्छ? स्युडो इनर्ट हुन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि 3d10 आएको जति के हुन्छ न त? इनर्ट ग्यास हुन्छ। जसको pseudo inert gas 3d10 आएको जति स्युडो इनर्ट हुन्छ, 3d10 आएको जति के हुन्छ? स्युडो इनर्ट ग्यास हुन्छ। स्युडो इनर्ट ग्यास कन्फिगुरेसनको कम्पाउन्डको जहिले पनि हाम्रो के हुन्छ? कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ। त्यसको कोभ्यालेन्ट क्यारेक्टर के हुँदो रहेछ त? त्यसको कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ। बुझ्यौ मैले किन छु? स्युडो इनर्ट ग्यास कन्फिगुरेसन छ भने स्युडो इनर्ट ग्यास कन्फिगुरेसन भएको वालाको जहिले पनि कोभ्यालेन्ट क्यारेक्टर के हुन्छ? धेरै हुन्छ। यो बुझ्यौ भने एस भन, अनि मात्र म के गर्दैछु? अगाडि बढ्दैछु। यति नबुझिकन हामी अगाडि बढ्नै सक्दैनौँ क्या। कतिको कन्सेप्ट आइरहेछ भन त, पढ्न मजा आइरहेछ कि अल्छी लागिरहेछ? सबै कन्सेप्ट मात्रै छ, अरू केही पनि छैन। र यहाँ जति पढाउँछु नि त्यति मोर देन इनफ हो। मैले के भनेको छु? स्युडो इनर्ट ग्यास कन्फिगुरेसन भएको कम्पाउन्डहरूको जहिले पनि के हुन्छ? कोभ्यालेन्ट क्यारेक्टर धेरै हुन्छ। बुझ्यौ? यसमा हामीले स्युडो इनर्ट ग्यास भन्ने बित्तिकै तिमीले धेरै सोच्नु परेन। इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि लास्टमा 3d10 आउने, तिमीलाई मेरो ग्यारेन्टी हो। तिमीलाई स्युडो इनर्ट ग्यासको सोध्ने यही सियुसिएल को सोध्ने हो। यो सियुसिएल को सम्झ्यौ न, अरू हामीले धेरै सोच्नै परेन नि। सियुसिएल को सम्झ्यौ, अरू हामीले त धेरै सोच्नै पर्दैन। धेरै सोच्नु पर्छ र यहाँ धेरै सोच्नै पर्दैन। ल अब हेर है त, यो पढेको हेर त, पढाएको जति तिमीले के गर्नु पर्यो, एक एक के गर्नु, एक एक तिमीले के गर्नु पर्यो, दिमागमा सेट गर्दै गर्दै जानु पर्यो। यो अगाडि आर्गन किन यो इलेक्ट्रोनिक कन्फिगुरेसन लेखेको क्या, यो भनेको हाम्रो कपरको इलेक्ट्रोनिक कन्फिगुरेसन हो। इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्दा तिमीहरूलाई मैले कहाँ सिकाउने छु? एटमिक स्ट्रक्चर पढाउँदाखेरि इलेक्ट्रोनिक कन्फिगुरेसन सिकाउने छु है, बुझ्यौ? अब यहाँसम्म केही भन्नु छ र? यहाँसम्म तिमीहरूले केही कन्फ्युजन छैन। अनि मैले के भनेको छु, पी र डी ब्लकका मेटलहरूले पनि के गर्छ? कोभ्यालेन्ट बन्ड बनाउँछ, यदि के छैन, हाइड्रेटेड फर्म छैन भने। यसरी बुझ न तिमीले नर्मल्ली के बुझ भने पी र डी ब्लकको मेटलले के गर्छ? कोभ्यालेन्ट बन्ड बनाउँछ। एस ब्लकको मेटलले के गर्छ भने त आयोनिक बन्ड बनाउँछ। सकिहाल्यो नि, धेरै सोच्नै परेन। हेर त यसमा योभन्दा बढी किन पढ्नु पर्दैन भने हाम्रोमा फजान्स रुल छैन। फजान्स रुल नभएको कारणले गर्दाखेरि हामीले योभन्दा बढी पढ्नु परेन। हामीलाई एक्जाममा आयो नि मेरो ग्यारेन्टी हो, तिमीलाई यही भित्रबाट आउँछ, अरूबाट आउँदैन है। ल अब यता ओएच, एनएओएच भनेको छौ, ओएच भन्ने बित्तिकै त हाइड्रेटेड फर्ममा गइहाल्यो नि, होइन र? ल अब म के गरेँ, अगाडि बढेँ। अब मैले यहाँ तिमीलाई सिकाउन के खोज्दैछु थाहा छ? अब मैले तिमीलाई मलिकुलर अर्बाइटल थ्योरीको बारेमा सिकाउन खोज्दैछु। बहुत इम्पोर्टेन्ट छ यो मलिकुलर अर्बाइटल थ्योरीको बारेमा सिकाउन खोज्दैछु। हामीले याद गर, मलिकुलर अर्बाइटल थ्योरीमा केसको बारेमा डिस्कसन गर्ने हो थाहा छ? मलिकुलर अर्बाइटल थ्योरीमा, molecular orbital theory, molecular orbital theory भनेर लेखेँ मैले। मलिकुलर अर्बाइटल थ्योरी, यसलाई के भनिन्छ? एमओटी भनिन्छ, मलिकुलर अर्बाइटल थ्योरी। यसमा हामीले याद गर्न पर्ने कुरा के छ थाहा छ? मलिकुलर अर्बाइटल थ्योरीमा हामीले केसको बारेमा डिस्कसन गर्छौँ? बन्ड अर्डरको बारेमा डिस्कसन गर्छौँ। केसको बारेमा डिस्कसन गर्छौँ भने हामीले बन्ड अर्डरको बारेमा के गर्छौँ? डिस्कसन गर्छौँ। अब हेर है त, हामीलाई हेर त इन्ट्रान्समा बन्ड अर्डर निकाल्ने सिकाउन हेर त सोध्छ क्या। इन्ट्रान्स भनेको नि आइडिया पुटिङ एन्सर लुटिङ हो। फर्मुला युज नगरिकन मैले तिमीलाई हेर त बन्ड अर्डर निकाल्ने तरिका सिकाउन खोज्दैछु। अब हेर है त, यदि तिमीलाई के दिएका छ, मलिकुल अर्थात् आयोनको के दिएछ, इलेक्ट्रोन के दिएछ, 8 देखि 20 दिएछ भने त्यसको बन्ड अर्डर कति हुन्छ? मैले के भने, यदि हामीलाई मलिक्युल अर्थात्, मैले के लेखेँ, मलिक्युल अर्थात् आयोनको, मलिक्युल अर्थात् के गरेको छ, आयोनको यदि हामीलाई के दिएको छ, नम्बर अफ इलेक्ट्रोन दिएको छ भने, नम्बर अफ इलेक्ट्रोन दिएको छ, नम्बर अफ इलेक्ट्रोन कति दिएको छ, 8 देखि 20 सम्म दिएको छ भने त्यसले देखाउने बन्ड अर्डर कस्तो हुन्छ, त्यही कुरा तिमीलाई सिकाउन खोज्दैछु। मैले के लेखेँ, 8 देखि 20 सम्म भनेको छु।
मैले लेखेँ है त, मैले के लेखेँ यहाँ? 8 9 10 11 12, मैले लेखेँ 13 13 14 15 16 17 18, मैले के लेखेँ? 19, मैले के लेखेँ? 20 लेखेँ। अब यसमा है, अब यहाँ मैले तिमीलाई बुझाउन खोज्दैछु र यसमा मैले तिमीलाई बुझाउन खोज्दैछु र यसमा मैले यहाँ तिमीलाई बुझाउन खोज्दैछु, यहाँ यसमा बुझाउन खोज्दैछु र है त। यसमा हेर त, यहाँ के छ? 8 9, के लेखेको छ? 10 10, मैले के लेखेको छ? 11, मैले यहाँ के लेखेँ? 12, मैले यहाँ 13 लेखेँ, मैले यहाँ 13 लेखेको छु हेर, 13। अलिकता मैले बोल्ड गरेँ केसलाई, 14लाई किन बोल्ड गरेँ एकैछिनमा थाहा पाउँछौ। 14 लेखेँ, मैले के लेखेँ? 15 लेखेँ, 15 16 17 18 19 20। यो याद गर। हेर त, मैले के लेखेको छु यहाँ? इलेक्ट्रोन लेखेँ। यदि हामीलाई मलिक्युल अर्थात् आयोन जुन छ, मलिक्युल अर्थात् आयोनको मैले के लेखेको छु भने त, मलिक्युल अर्थात् आयोनको नम्बर अफ इलेक्ट्रोन 8 देखि 20 दिएको छ भने याद गर त्यसको बन्ड अर्डर कस्तो हुन्छ, म त्यो तिमीलाई सिकाउन खोज्दैछु। अब यसमा तिमीले अर्को याद गर्न पर्ने कुरा के छ भनेर, यसमा याद गर्न पर्ने कुरा अब हेर त, 8 को के हुन्छ? 8 को के हुन्छ? बन्ड अर्डर 0 हुन्छ। 8 को बन्ड अर्डर के हुन्छ? 0 हुन्छ। अब हेर त, 9 को कति हुन्छ? अब 0.5 ले बढ्दै जान्छ, 0.5, यसको के हुन्छ? 1 हुन्छ। 10, total number of electron 10 छ नि, बन्ड अर्डर 1 हुन्छ। अब हेर त, हामीले 1, हेर त, 0.5 ले बढाउँदै जाने, हामीले के गर्दै जाने भने त 0.5 ले बढाउँदै जाने, 0.5 ले बढाउँदै जाने। 12 छ भने मैले के लेख्छु? 2 लेख्छु। 13 छ भने के हुन्छ? 2.5। अब मैले 14 मा के हुन्छ? 14 मा कति हुन्छ? 3 हुन्छ। अब हेर त, 2.5, अब 0.5 घटाउँदै घटाउँदै जाने, 0.5 घटाउँदै घटाउँदै जाऊ, अर्थात् यताबाट 0बाट लेख्दै आऊ, 0.5 लेख्छौ तिमीले, 1 लेख्छौ तिमीले, के लेख्छौ भन त यहाँ अघि 1.5 लेख्छौ तिमीले, के लेख्छौ? 2 लेख्छौ। ठिक छ, यो कुरा तिमीले याद गर्नु पर्यो, यो याद गर्नु पर्यो। अब तिमीले अर्को याद गर्न पर्ने कुरा, यदि अब हेर त, यसको मैले म्याग्नेटिक क्यारेक्टर पनि तिमीलाई सिकाउन खोज्दैछु। यदि अड नम्बर अफ इलेक्ट्रोन छ भने त्यो प्याराम्याग्नेटिक हुन्छ। र अर्को याद गर, यदि मलिक्युलको बन्ड अर्डर 0 छ भने that molecule can not exist. मैले के लेखेँ? If the molecule, मैले के लेखेँ? If molecules have, यदि मलिक्युल्सको bond order, if molecules have bond order 0, यदि मलिक्युल्सको बन्ड अर्डर के छ? 0 छ भने, 0 छ भने त्यो मलिक्युल भनेको के भनेको? त्यो मलिक्युल एक्जिस्ट हुँदैन। मलिक्युल के हुँदैन भन त? मलिक्युल एक्जिस्ट, मलिक्युल के हुँदैन त? मलिक्युल एक्जिस्ट हुँदैन। मलिक्युल एक्जिस्ट हुन्छ? हुँदैन। मलिक्युल एक्जिस्ट हुँदैन। यो कुरा तिमीले याद गर्न पर्यो। अब हेर है त, अब अड नम्बर इलेक्ट्रोन भएको जति प्याराम्याग्नेटिक हुन्छ। तर हामीले याद गर्न पर्ने कुरा के छ भने, हामीले याद गर्न पर्ने कुरा के छ भने, हेर त, 10 र 10 हाम्रो हेर त, 10 र 16, 10 र 16, हेर त, नम्बर अफ इलेक्ट्रोन 10 र 16 छ भने त्यो चाहिँ के हुन्छ? प्याराम्याग्नेटिक हुन्छ, प्याराम्याग्नेटिक हुन्छ। त्यो बाहेकको अडलाई प्याराम्याग्नेटिक भन्ने, याद गर, इभन नम्बरलाई डायम्याग्नेटिक भन्ने, अडलाई प्याराम्याग्नेटिक भन्ने, इभनलाई डायाम्याग्नेटिक भन्ने, अडलाई हामीले के भन्ने भने त? प्याराम्याग्नेटिक भन्ने। हामीले के गर्ने भने त? अडलाई प्याराम्याग्नेटिक भन्ने, इभनलाई डायाम्याग्नेटिक भन्ने, अडलाई प्याराम्याग्नेटिक भन्ने। अब मलाई बताइदेऊ, यो 20 कोमा त हामीले लेख्नु पर्यो परेन, किन? याद गर, याद गर, यदि बन्ड अर्डर 0 हुन्छ भने त्यो मलिक्युल के हुने सक्दैन? एक्जिस्ट हुने सक्दैन। बन्ड अर्डर के हुन्छ? 0 हुन्छ भने त्यो मलिक्युल के हुन सक्दैन?
एक्जिस्ट हुनै सक्दैन। तिमीले के कुरा याद गर्न पर्यो भने स्ट्याबिलिटी हेर्दा stability is directly proportional to the bond order. जसको बन्ड अर्डर के छ भने त, जसको बन्ड अर्डर धेरै छ त्यो मोलिकुल जहिले पनि के हुन्छ न त, त्यो मोलिकुल जहिले पनि मोर स्टेबल हुन्छ। मैले तिमीलाई अर्को नयाँ कुरा सिकाएँ, Stability is directly proportional to bond order. जसको बन्ड अर्डर धेरै हुन्छ नि, जसको के हुन्छ न त बन्ड अर्डर धेरै हुन्छ नि, हो त्यसको स्टेबिलिटी पनि के हुन्छ, धेरै हुन्छ। यो याद गर्नु पर्यो। अब यदि हामीलाई याद गर नम्बर अफ इलेक्ट्रोन, यदि हामीलाई के दिएछ मोलिक्युल अर्थात् आयोनको नम्बर अफ इलेक्ट्रोन, यदि हामीलाई हेर त नम्बर अफ इलेक्ट्रोन के दिएछ, मोलिक्युल अर्थात् आयोनको नम्बर अफ इलेक्ट्रोन कति दिएछ थाहा छ? नम्बर अफ इलेक्ट्रोन कति दिएछ? लेस देन, हेर त हामीलाई कति दिएछ न त, लेस देन कति दिएछ, लेस देन 8 दिएको छ भने, 8 दिएको छ भने हामीले के गर्नु पर्यो? बन्ड अर्डर निकाल्ने एउटा फर्मुला छ। बन्ड अर्डर निकाल्ने फर्मुला भनेको याद गर, हेर त बन्डिङ माइनस हामीले के गर्ने, एन्टी बन्डिङ, बन्डिङ प्लस हामीले के गर्ने, anti bonding, bonding upon bonding minus anti bonding upon हामीले 2 गर्ने। यो फर्मुलाबाट हामीले के गर्न सक्छौँ भने त, यो फर्मुलाबाट हामीले के गर्न सक्छौँ, यो फर्मुलाबाट हामीले सजिलैसँग के गर्न सक्छौँ, बन्ड अर्डर निकाल्न सक्छौँ। बुझ्यौ? बन्डिङ र हामीले के गर्ने, बन्डिङबाट हामीले के गर्ने, एन्टी बन्डिङ इलेक्ट्रोन घटाइदिने हो क्या, अनि 2ले डिभाइड गर्ने। यसलाई एउटा ट्रिक छ, यो बन्ड अर्डर निकाल्ने एउटा ट्रिक छ। त्यो ट्रिक भनेको के हो थाहा छ? त्यो ट्रिक भनेको बाबा हो। त्यो ट्रिक भनेको के हो थाहा छ? त्यो ट्रिक भनेको के हो? बाबा मेथडबाट हामीले के गर्न सक्छौँ, हामीले निकाल्न सक्छौँ। अहिले एकैछिनमा थाहा पाउनेछौँ त्यो बाबा मेथड अर्थात् बाबा ट्रिक भनेको के हो। र त मैले के लेखेँ यहाँ, बा बा लेखेँ, bonding anti bonding, bonding anti bonding भनेको। जस्तै एउटा सिम्पल एक्जाम्पलबाट हामी जाउँ होला है, एउटा सिम्पल एक्जाम्पलबाट जाउँ। मैले लेखेँ यहाँ, र त मैले H2 लेखेँ, H2 लेखेँ मैले यहाँ, मैले के लेखेँ, H2 लेखेँ। यदि मैले के लेखेँ, H2- लेखेँ। याद गर, हामीले बन्ड अर्डर बन्डिङ र एन्टी बन्डिङ कति बेला निकालिन्छ भने त यदि इलेक्ट्रोन लेस देन 8 दिएको छ भने। अब यसमा है त तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ क्या, के बताउनु पर्ने हुन्छ तिमीहरूले मलाई थाहा छ? यसमा तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ, यसमा तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ हाइड्रोजन, यहाँ हेर त H2, यो हाइड्रोजनमा टोटल कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा, एउटा हाइड्रोजनमा एउटा, दुईटा हाइड्रोजनमा दुईटा इलेक्ट्रोन हुन्छ। अब H2 हेर त H2 plus हो, यो H2 plus हो, हेर H2 plus हो। H2 प्लसमा के हुन्छ इलेक्ट्रोन 2मा, हेर त प्लस भनेको एउटा इलेक्ट्रोन कम छ, 2 माइनस 1, यो भनेको हेर त 2 माइनस 1 भनेको एकैचोटि मैले लेखेँ, यसमा इलेक्ट्रोन 1 हुन्छ। H2 भनेको छ नि, यसमा इलेक्ट्रोन कति हुन्छ? 3 हुन्छ। यसमा इलेक्ट्रोन कति हुन्छ? 3 हुन्छ। यो बुझ्या छ भने यस भन, यो बुझ्या छ भने यस भन, जहाँसम्म लाग्छ मजाले बुझ्या छु यो। अब यसमा है त मैले तिमीलाई सिकाउन खोज्दैछु। अब यसमा त के छ, लेस देन 8 इलेक्ट्रोन दिएको छ नि, हामीले कुन रुल युज गर्ने? यो बाबा भन्ने रुल युज गर्ने, बाबा भन्ने रुल युज गर्ने। अब H2 को लागि बाबा रुल हेर, H2 को लागि बाबा रुल हेर। बन्डिङमा जहिले पनि हेर त, बन्डिङमा सुरुमा जहिले पनि दुईटा इलेक्ट्रोन छ, यहाँ 2 छ। एन्टी बन्डिङमा इलेक्ट्रोन छ? छैन। त्यसो भए यसको बन्ड अर्डर निकाल्ने तरिका के हो भन त, बन्ड अर्डर निकाल्ने तरिका 2 माइनस 0 अपन 2, यसको बन्ड अर्डर कति आयो? 1 आयो। अब हेर त यसमा पनि हामीले के गर्ने, बाबा मेथड युज गर्ने। यसमा पनि हामीले के गर्ने रहेछ त, बाबा मेथड युज गर्ने, बाबा मेथड युज गर्ने। मैले के लेखेँ? बाबा लेखेँ। अब यसमा त बन्डिङमा एउटा इलेक्ट्रोन छ, एन्टी बन्डिङमा इलेक्ट्रोन छ? छैन। हामीले फर्मुला युज गर्ने। फर्मुला भनेको के हो? Bonding minus anti bonding upon 2 हो। बन्डिङ 1 हो, एन्टी बन्डिङ कति छ? 0 छ। मैले के लेखेँ? अपन 2 लेखेँ। अब यसमा हेऱ्यो भने के आउने भयो? 0.5 आउने भयो। के आउने भयो? 0.5 आउने भयो। अब हेर त अर्को छ, यसमा पनि तिमीले याद गर्न पर्यो, यसमा पनि तिमीले याद गर्न पर्यो कुन रुल युज गर्ने। सातवटा हेर त, आठवटा भन्दा तलको इलेक्ट्रोन हुने बित्तिकै, आठवटा भन्दा थोरै इलेक्ट्रोन हुने बित्तिकै हामीले युज गर्ने रुल भनेको हाम्रो के हो त? बाबा हो है त, बाबा। Bonding anti bonding, bonding anti bonding हो। Bonding anti bonding, bonding anti bonding, तिनवटा इलेक्ट्रोन छ नि। बन्डिङमा दुईटा, त्यसपछि एउटा इलेक्ट्रोन बाँकी रहेछ, एन्टी बन्डिङमा एउटा इलेक्ट्रोन। हामीले के निकाल्दैछौँ? बन्ड अर्डर निकाल्दैछौँ। के निकाल्दैछौँ? बन्ड अर्डर निकाल्दैछौँ। हामीले के गर्दैछौँ? बन्ड अर्डर निकाल्दैछौँ। भनेपछि बन्ड अर्डर भनेको bonding minus anti bonding upon, मैले के लेख्छु भन त? अपन मैले यहाँ के लेख्छु? अपन 2 लेख्छु। अब यसमा हेर त हाम्रो के आउने भयो? यसमा पनि हेर त 0.5 आउने भयो। अब तिमीलाई सोध्यो यसको स्ट्याबिलिटी अर्डर, यसको स्ट्याबिलिटी अर्डर लेख भन्यो, यसको स्ट्याबिलिटी अर्डर लेख भन्यो, तिमीले यसको स्ट्याबिलिटी अर्डर कसरी लेख्छौ? यसको स्ट्याबिलिटी अर्डर जसको के हुन्छ न त, जसको बन्ड अर्डर धेरै हुन्छ त्यो के हुन्छ? मोर के हुन्छ न त? मोर के हुन्छ? स्टेबल हुन्छ। बन्ड अर्डर सबभन्दा धेरै केसको देखाएको छ? H2 के देखाएको छ। Okay, H2। अब हेर H2 plus र H2 माइनसको त बन्ड अर्डर के छ? बराबर छ भने अब हामीले के गर्ने थाहा छ? अब हामीले के गर्नु पर्यो? यदि हामीलाई के दिएको छ? बन्ड अर्डर के दिएको छ? बराबर दिएको छ। बन्ड अर्डर के दिएको छ त? बराबर दिएको छ भने अब हामीले के गर्ने होला? बन्ड अर्डर के दिएको छ त? बराबर दिएको छ। बन्ड अर्डर के दिएको छ? बराबर दिएको छ, हो कि होइन? अब बन्ड अर्डर बराबर आएको छ भने कुन चाहिँ मोर स्टेबल होला? अब तनाव भयो। If bond order is same, यदि बन्ड अर्डर के छ? सेम छ भने, बन्ड अर्डर के छ त? सेम छ भने सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? लास्ट इलेक्ट्रोन इन, हेर त, last electron in bonding molecular orbital is stable, is more stable, is more stable लेखे। यसको मिनिङ के हो भने अब यदि सेम छ भने अब यसमा हेर है त, यसमा तिमीले हेर्न पर्यो, हेर त, last electron in bonding molecular orbital is more stable भन्छ। अब यसमा हेर त, यसमा हेऱ्यो भने यसमा याद गर त, अगाडि यहाँ इलेक्ट्रोन कतिवटा छ? यहाँ एउटा इलेक्ट्रोन छ, यो बन्डिङको एउटा इलेक्ट्रोन हेर। लास्ट बन्डिङ भने त्यो हेर त, लास्ट बन्डिङ भने त्यो यहाँ त छैन, यहाँ लास्टमा त के छ? एन्टी बन्डिङ छ। बन्डिङमा लास्ट भनेपछि कुन चाहिँ बढी स्टेबल हुने भयो? H2 बढी स्टेबल हुने भयो। के बढी स्टेबल हुने भयो? H2 plus बढी स्टेबल हुने भयो। H2 plus बढी स्टेबल हुने भयो। हेर त, H2 minus चाहिँ के हुने भयो? लेस स्टेबल हुने भयो। यो बुझ्यौ भने एस भन प्लिज, यो बुझ्यौ भने एस भन त। मैले के भनेको छु? मैले के भनेको छु? हेर त, which one is more stable भनेको छ। यदि बन्ड अर्डर सेम छ भने कुन चाहिँ मोर स्टेबल हुन्छ? जसको, याद गर, मैले के भनेको छु? मैले के भनेको छु? जसको बन्ड अर्डर धेरै हुन्छ त्यो जहिले पनि के हुन्छ? मोर स्टेबल हुन्छ। अब यो तीनवटा कम्पाउन्डमा कसको बन्ड अर्डर सबैभन्दा धेरै देखिया छ? H2 को बन्ड अर्डर सबैभन्दा धेरै देखिया छ। यसको बन्ड अर्डर कति आएको छ? 1 आएको छ भने डाउट नै छैन, यो मोर स्टेबल हो। तर यो H2 plus र H2 माइनसमा त के छ? दुईटैको बन्ड अर्डर सेम छ। यदि बन्ड अर्डर सेम छ भने अब हामीले के हेर्ने? लास्टमा भएको बन्डिङ इलेक्ट्रोन हेर्ने। अब हेर त, यसको लास्टमा बन्डिङ इलेक्ट्रोन एउटा छ। अब याद गर, यसको त लास्टमा बन्डिङ इलेक्ट्रोन नै छैन नि त। यसको हेर त, लास्टमा बन्डिङ इलेक्ट्रोन एउटा छ, यसमा त हेर त एन्टी बन्डिङ छ। भनेपछि एन्टी बन्डिङ भन्दा त बन्डिङ मोर स्टेबल हुन्छ। अन्तिमको हेर्ने क्या, अन्तिमको हेर्ने, बुझ्यौ? त्यो अनुसार हेर्दाखेरि अब हाम्रो एन्सर के भयो? यो अर्डर करेक्ट भयो। अब बुझ्यौ? अब बन्डिङ र एन्टी बन्डिङको बारेमा चाहिँ फिगर बनाएर हामी के गरौँला, नेक्स्ट लेक्चरमा डिस्कसन गरौँला। हामी त्यति धेरै हेर त डिप्लीमा पनि जानु पर्दैन, जम्मा चाहिने चाहिने कुरा मात्रै सिकाएको छु है। नाम निकाल्ने भनेको हामीले चाहिने कुरा पढेर नाम निस्किने हो, नचाहिने कुरा पढेर नाम निस्किँदैन।
हेर त यहाँसम्म कतिको बुझ्यौ भन त, यहाँसम्म कतिको कन्सेप्ट आएको छ तिमीहरूलाई? यति त इनफ होइन, मोर देन इनफ छ। हेर मजा आइरहेको छ पढ्नलाई? ल कोही स्टुडेन्टहरू त ग्रुपमा एड हुनको लागि छुट्याएको छ भने तिमीले मलाई के गर, अहिले मेसेन्जरमा तिमीले मेसेज गर, मैले के गर्नेछु एड गर्नेछु। बन्डिङ र एन्टी बन्डिङ कसरी थाहा पाउने भनेको छौ? बन्डिङ र एन्टी बन्डिङ भनेको जहिले पनि के हुन्छ, बन्डिङमा इलेक्ट्रोन सुरुमा कति हुन्छ, दुईटा हुन्छ, त्यो पछाडि के हुन्छ दुई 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 हुन्छ क्या। सुरुमा बन्डिङमा म्याक्सिमम दुईटा इलेक्ट्रोन हुन्छ, एन्टी बन्डिङमा पनि म्याक्सिमम दुईटा इलेक्ट्रोन हुन्छ। अब सबभन्दा सुरुमा दुईटा मात्र इलेक्ट्रोन छ भने त्यो बन्डिङ मात्रै हो, एन्टी बन्डिङ होइन। अब तिनवटा इलेक्ट्रोन छ भने त के हुन्छ, बन्डिङमा दुईटा भन्दा इलेक्ट्रोन हटाउँदैन, त्यही भएर एउटा लेखेँ। अब जस्तै मैले के लेखेँ, बन्डिङमा पाँचवटा इलेक्ट्रोन भएको के हुन्थ्यो, यता पाँचवटा इलेक्ट्रोन भएको भए के हुन्थ्यो, दुईटा के हुन्थ्यो बन्डिङ, दुईटा एन्टी बन्डिङ, एउटा के हुन्थ्यो भने त बन्डिङ हुन्थ्यो। बुझ्यौ यो कन्सेप्ट? र यसको केही क्वेसनको बारेमा चाहिँ हामीले के गर्नेछौँ, भोलिको लेक्चरमा डिस्कसन गर्नेछौँ। आज अलिकति चाँडै छोडेँ है त। बन्डिङ र